परराष्ट्र मन्त्रीको रूपमा महानायक राजेश हमाल भनिरहेछन्, के छ अब प्रस्तावहरू आएको छ?
हामी सबैले यो पद त्यो पद भन्दा पनि एज अ नेपाली नागरिक चाहिँ नि यो देशलाई सेवा र टेवा दिन जरुरी छ।
तपाईँ
मलाई लाग्छ तपाईँ त मलाई सबैभन्दा मनपर्ने मान्छे हुनुभयो है, यसरी मेरो उमेर यसरी थाहा पाइदिनु भयो उहाँले। हरेक व्यक्तिको सबभन्दा रुचिको विषय चाहिँ नि अर्को व्यक्तिले कस्तो विचार राख्छ, अर्को व्यक्तिको दृष्टिकोण के हो भन्ने चाहिँ नि हामीलाई जानेर या नजानेर होस् हाम्रो रुचिको विषय चाहिँ नि हुँदो रहेछ एउटा मान्छेको। विवाहमा त म जीवनभरि अड्किनै रहेको छु, यसबाट उम्किने चान्स त छैन। तर सबभन्दा अड्किने त्यही हो, आफ्नो परिवार, आफ्नो पारिवारिक वातावरण। भावना पोख्दाखेरि अलिकति सङ्कोचित पनि थिएँ, किनकि म असाध्यै व्यक्तिगत मान्छे हो कि आफ्नो भावना त्यत्तिकै
कतिपय कुरा आफ्नो बह अरूलाई नकह भन्छन्, त्यो फिल भयो कुनै कुनै।
हो होइन। फेरि म त्यही किसिमको व्यक्ति हो। म आजीवन मेरो पेसामा पनि मेरो सहकर्मीहरूसँग पनि एकदम खुलेर आफ्नो बारेमा कुरा गर्ने व्यक्ति होइन। तर जब किताब आयो त्यो बेलामा त पूर्ण रूपमा खुल्नु पर्यो। अनि त्यसरी खुलेर आफ्नो सबै भावनाहरू राख्दाखेरि भावनाका उतार चढावहरू छन्, त्यो सबैको जीवनमा हुन्छ नि होइन, अलिअलि मेरो जीवनमा पनि छ। पुस्तकमा के डिफ्रेन्स छ भने अब युगदेखि युग एउटा काल्पनिक कथा हो, यो चाहिँ नि मेरो वास्तविक कथा हो, वास्तविक जीवन हो। र यसमा खालि मेरो जीवनी मात्रै नभएर मेरो विचार, मेरो दृष्टिकोणहरू पनि छ। अब आफ्नो जीवन यात्रा त यसमा समेटेको छ, बाल्यकाल, परिवार, आफ्नो पेसा, सामाजिक परिवेश र तर त्यसको साथसाथमा धर्मप्रति, समाजप्रति, राजनीतिप्रति मेरा विचारहरू पनि छन्।
भर्खर 17 पुगेर 16 वर्ष लाग्नु भयो हजुर, होइन?
मलाई लाग्छ तपाईँ त मलाई सबैभन्दा मनपर्ने मान्छे हुनुभयो है, यसरी मेरो उमेर यसरी थाहा पाइदिनु भयो उहाँले।
अब बुक लेख्न चाहिँ कति समय लाउनु भयो हजुरले?
मलाई यो एकदमै राम्रो प्रश्न सोध्नुभयो तपाईँले, किनकि बुक लेख्ने भनेपछि मलाई के लाग्यो भने म्याक्सिमम् न 6 महिना नत्र 1 वर्ष भने जस्तो लाग्यो। तर यो पूर्ण पुस्तक लेख्नको लागि चाहिँ नि योगेशजी र मलाई करिब करिब 3.5 वर्ष जस्तो लाग्यो। हामीले कोभिड ताकाबाट सुरु गरेको, बिचबिचमा अलिकति म व्यस्त पनि भएँ र विभिन्न ठाउँमा हाम्रो भेटघाट भएर समय अनुकूल समय निकाल्दै विभिन्न जहाँ जुन परिस्थितिमा भेट्न सकिन्छ, जहाँ भेट्न सकिन्छ त्यहाँ बसेर छलफल गरेर 3-3.5 वर्ष जस्तो चाहिँ लाग्यो। यस्तो गाह्रो
सजिलो रहेछ आफ्नै कथा लेख्नलाई, किनकि अरूको थिएन यहाँ त, आफ्नै कथा व्यक्त गर्नलाई सजिलो रहेछ कि नै?
होइन। आफ्नो कथा आफ्नो मन मस्तिष्कमा त हुन्छ नै होइन, त्यसलाई पुग्न धेरै ठुलो कुरा त होइन। तर त्यही पनि आफ्ना नितान्त व्यक्तिगत कुराहरू त्यत्तिकै खोलेर होइन अक्षरमा पुस्तकमा उतार्न चाहिँ नि कता कता अलिकति सङ्कोच जस्तो, म कतिको खुल्ने कतिको नखुल्ने के गर्ने भने जस्तो चाहिँ नि हुँदो रहेछ। र अन्तमा चाहिँ नि अब त्यही छ, सबै कुराहरू आएको छ।
दाइ एउटा कुरा सोध्न चाहेँ क्या, दाइ एउटा कुरा सोध्न चाहेँ, युगदेखि युग बेला सिनेमाको टिकटको दाम कति थियो, आज यो अहिलेको टाइममा दुईटा टिकट बराबर पर्दो रहेछ क्या अहिलेको टाइममा के पुस्तकको मूल्य होइन।
अब कतिजना
त्यति बेला युगदेखि युगको टिकट दर चाहिँ कति थियो त्यति बेला?
युगदेखि युग टाका मेला लाग्छ कि बाल्कोनीको टिकट मुस्किलले 10-12 रुपियाँ होइन, 10-12 रुपियाँ होला
मैले 35मा किने हो, आफैले काम गर्दाखेरि पनि सँगै 35 रुपियाँमा मैले बालकनी एक्सेल भन्थ्यो त्यति बेला।
युगदेखि युग। ए ल 35 रुपियाँमा, 35 रुपियाँ बाल्कोनी होइन, त्यो त बाल्कोनी भन्दा पनि महँगो टिकट हेर्नु भएको छ उहाँले
ब्ल्याकमा किन्नु भएको रहेछ।
है। त्यही त
कति प्रति निकालेको आज यो जानकारी दिएन क्या पुस्तक कति प्रति निकालेको?
कति प्रति त अहिले मलाई पनि थाहा भएन, तर आवश्यक अनुसार चाहिँ नि यसको छापिँदै जान्छ।
यो सिनेरियो हेर्दाखेरि लगभग लगभग यो फिल्म जति हिट भएको थियो त्योभन्दा दोबर हिट होला जस्तो लाग्यो क्या। यहाँ आज उपस्थित अधिकांश 80% पुस्तक किनेको देख्यौँ क्या हामीले, होइन?
Thank you, thank you, thank you so much. किनकि यसमा मैले भने नि खालि सिनेमाको कुराहरू, मेरो बाल्यकाल परिवारको कुरा, विचारहरू पनि छ। र यो विचारहरू चाहिँ नि के हुँदो रहेछ भने हरेक व्यक्तिको सबभन्दा रुचिको विषय चाहिँ नि अर्को व्यक्तिले कस्तो विचार राख्छ, अर्को व्यक्तिको दृष्टिकोण के हो भन्ने चाहिँ नि हामीलाई जानेर या नजानेर होस् हाम्रो रुचिको विषय चाहिँ नि हुँदो रहेछ एउटा मान्छेको।
हजुरले यो पुस्तक छापिसकेपछि आफैले चाहिँ पढ्नुभयो कि नै?
मैले पढेँ, मभन्दा पहिला मधुले पढ्यो।
कति दिन लाउनु भयो?
मलाई चाहिँ 3 दिन जस्तो लाग्यो, किनकि अध्यायमा पढेँ, म अलिकति ट्राभल पनि गरिरहेको थिएँ। र पढिसकेपछि सबभन्दा नौलो अनुभव चाहिँ नि के हुँदो रहेछ भने आफ्नै पुस्तक पढिसक्दाखेरि आफ्नो जीवनलाई नै एकदम क्रमशः फर्केर हेरेको होइन, र क्रमबद्ध रूपमा चाहिँ नि आफ्नो जीवन निहालेको, अगाडि बढेको त्यो फिल हुँदो रहेछ
कुन अध्यायमा चाहिँ बेसी अड्किनु भयो हजुर?
मलाई। होइन, विवाहमा त म जीवनभरि अड्कि नै रहेको छु, यसबाट उम्किने चान्स त छैन।
तर सबभन्दा अड्किने त्यही हो, आफ्नो परिवार, आफ्नो पारिवारिक वातावरण, आफ्नो पारिवारिक सदस्यसँग।
दाइ कतिको रुवाउँछ तपाईँ?
पढ्नुहोस् न।
होइन, तपाईँ पनि केही
लिइसक्नु भएको छ, पढेपछि थाहा हुन्छ।
अब आफ्नो भावनाहरू सबै मैले पोखेको छु होइन, नितान्त। अलिकति भने नि पहिला सुरुमा भावना पोख्दाखेरि अलिकति सङ्कोचित पनि थिएँ, किनकि म असाध्यै व्यक्तिगत मान्छे हो कि आफ्नो भावना त्यत्तिकै
कतिपय कुरा आफ्नो बह अरूलाई नकह भन्छन्, त्यो फिल भयो कुनै कुनै।
हो होइन। फेरि म त्यही किसिमको व्यक्ति हो। म आजीवन मेरो पेसामा पनि मेरो सहकर्मीहरूसँग पनि एकदम खुलेर आफ्नो बारेमा कुरा गर्ने व्यक्ति होइन। तर जब किताब आयो त्यो बेलामा त पूर्ण रूपमा खुल्नु पर्यो। त्यस कारण त्यसरी खुलेर आफ्नो सबै भावनाहरू राख्दाखेरि भावनाका उतार चढावहरू छन्, त्यो सबैको जीवनमा हुन्छ नि होइन, अलिअलि मेरो जीवनमा पनि छ।
अहिले करेन्ट सिनेरियोमा तपाईँको पनि खोजी भइरहेछ क्या, परराष्ट्र मन्त्रीको रूपमा महानायक राजेश हमाल भनिरहेछन् होइन, अझै खाली छ होइन, के छ अब प्रस्तावहरू आएको छ कि छैन, के छ?
हामी सबैले यो पद त्यो पद भन्दा पनि एज अ नेपाली नागरिक चाहिँ नि यो देशलाई सेवा र टेवा दिन जरुरी।
योगदेखि योगसम्म।
सबैमा नमस्कार छ। हुन त अहिले अब नेपाल र हामी नेपालीहरू एउटा ऐतिहासिक मोडमा उभिएका छौँ। हामी सबैले यो अनुभव गरिरहेका छौँ। एउटा हिस्टोरिकल क्रस रोडमा हामी नेपालीहरूको र नेपाल चाहिँ उभिएको छ। र यही पृष्ठभूमिमा धेरै जनधनको नोक्सान पनि भएको छ, धेरै व्यक्तिहरूले आफ्नो ज्यान पनि गुमाउनु भएको छ। एक प्रकारको नयाँ बिहानी जस्तो त महसुस भएको छ, तर यसलाई मैले आफ्नै भाषामा परिभाषित गर्दाखेरि नयाँ बिहानो त भएको छ, तर घाम अझ झुल्किन बाँकी नै छ, सूर्य चाहिँ नि झुल्केको छैन। तर त्यही पनि यो चुनौतीपूर्ण पृष्ठभूमिमा, राष्ट्रको पृष्ठभूमिमा, हामी नेपाली जनसमुदायहरूको यो चुनौतीपूर्ण घडीमा पनि कता कता फेरि हामीहरू आफूले चाहिँ नि आफ्नो व्यवहारहरू अगाडि बढाइरहेका छौँ, आफ्नो जनजीवनहरूलाई चाहिँ नि सामान्य रूपमा अगाडि बढाउने प्रयास गरि नै रहेका छौँ। र त्यसैको फलस्वरूप यो पुस्तकको विमोचन पनि हो कि यो भीषण परिस्थिति, यो ब्याकग्राउन्डमा कहीँ न कहीँ चाहिँ नि हामीले आफ्नो सुख दुःख, आफ्ना व्यवहारिक पलहरू, आफ्ना व्यवहारिक पाटाहरूलाई पनि अगाडि बढाउने र जीवनलाई यथावत सञ्चालन गर्ने प्रयासमा चाहिँ नि हामी नै छौँ। आज अत्यन्त नै खुसी लाग्यो यहाँहरूको समक्ष आफ्नो यो पुस्तक यसरी अगाडि ल्याउन पाउँदाखेरि। आफ्नो बारेमा, आफ्नो जीवनको बारेमा, आफ्नो सोचाइ, आफ्नो विचार र आफ्नो सोचाइ विचार त्यो पनि विभिन्न पाटाहरूलाई लिएर, आफ्नो जीवनलाई लिएर, आफ्नो समाजलाई लिएर, आफू कार्यरत क्षेत्रलाई लिएर र आफू जिएको समाज, राष्ट्र, त्यसको राजनीतिलाई लिएर त्यो सबै कुरा चाहिँ नि यो पुस्तकमा समेटिएको छ। र यसरी आफ्नो विचारहरू पुस्तकमा समेट्दाखेरि अलिकति चुनौतीपूर्ण पनि हुँदो रहेछ। कति खुल्ने, कति नखुल्ने, कति कुराहरू पोख्ने, कति कुराहरू नपोख्ने, जीवनमा आफूसँग ठोकिएका व्यक्तिहरूलाई कतिलाई संलग्न गर्ने, कतिलाई संलग्न नगर्ने, व्यक्तिहरूको संलग्नतालाई कति गहिराइमा लाने या कति नलाने, ती सबै कुरा चाहिँ नि चुनौतीपूर्ण नै हुँदो रहेछ। यदि आफू असाध्यै यथार्थ भएर असाध्यै स्वाभाविक हिसाबले आफूले भोगेका, जानेका, बिताएका पलहरूलाई चाहिँ नि अक्षरमा उतार्नु पर्दाखेरि। तर यसलाई अलिकति मलाई सहज कसले बनाइदिनु भयो भने योगेशजीले बनाइदिनु भयो। योगेशजीलाई एकचोटि जोरदार ताली दिनुहोस्। यो पुस्तक लेख्नुभन्दा अगाडि योगेशजीसँग मेरो त्यही अब एउटै करिब करिब उहाँ पत्रकार, म सिनेकर्मीको नाताले विभिन्न ठाउँमा भेटघाट त हुन्थ्यो, तर त्यति गहिरो सम्बन्ध चाहिँ नि हाम्रो विकसित भइसकेको थिएन। तर त्यो केही संलग्नता र केही भेटघाटलेमा चाहिँ नि मैले उहाँको बारेमा केही न केही आफ्नो मन मस्तिष्कमा एउटा धारणा चाहिँ नि बनाइसकेको थिएँ। र जब यो पुस्तक लेख्ने कुरा आयो र कोसँग संलग्न भएर लेख्ने भन्ने कुरा आउँदाखेरि एक किसिमको अन्यलता र दुविधा चाहिँ नि अवश्य पनि थियो, प्रश्न चिन्ह पनि थियो, को व्यक्तिसँग बसेर लेख्ने त भन्दा।
अनि अचानक मलाई लाग्छ फाइन प्रिन्टकै हाम्रो बरालजीले चाहिँ नि योगेशजीको नाम भन्नुभयो र योगेशजीको नाम भन्न साथ मैले सोचेँ कि यो उहाँको नाम मेरो दिमागमा पहिले किन आएन भने जस्तो पनि लाग्यो मलाई, र उहाँ असाध्यै उपयुक्त व्यक्ति जस्तो मैले ठाने र हाम्रो सहकार्य भयो। र यो सहकार्यको क्रममा चाहिँ नि सायद मधुभन्दा बढी भनौँ कि मधु पछि भनौँ, हुलमिल भएको र आत्मीयता भएको व्यक्ति उहाँ नै हुनुभयो। किनकि उहाँसँगको यो सहकार्यमा चाहिँ नि मैले आफ्ना सबै तिता मिठा आफूलाई चाहिँ नि भनौँ न त्यो आजको बिन्दुसम्म चाहिँ नि राखेका गोप्य कुराहरू, कसैसँग सेयर नगरेका कुराहरू, कुनै कुराहरू कसैलाई चाहिँ नि सेयर गर्न अप्ठ्यारा भएका कुराहरू पनि सबै चाहिँ नि उहाँको चाहिँ सामिप्यमा मैले पोखिदिएँ। त्यसकारण उहाँ असाध्यै एउटा विश्वासिलो पात्र पनि हुनुभयो र यो करिब करिब हामीलाई यो पुस्तक लेख्नलाई 3 वर्ष लाग्यो र यो 3 वर्षको दौरानमा चाहिँ नि हाम्रो सम्बन्ध धेरै नै गहिरियो। तर अलिकति अन्याय चाहिँ नि के भयो भने जति गहिराइमा उहाँले मलाई चिन्नु भएको छ त्यति गहिराइमा चाहिँ नि उहाँले आफ्नो सबै कुरा चाहिँ नि मैले अझ चिन्न बाँकी नै छ। मैले त सबै कुरा चाहिँ नि उहाँको अगाडि पोखी नै दिएको छु। त्यस कारण योगेशजी तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो पुस्तक तपाईँको सहकार्य बिना सायद यसरी चाहिँ नि कम्प्लिट हुँदैन थियो होला। र आज असाध्यै एउटा रोचक ढङ्गमा चाहिँ नि यो पुस्तक तपाईँहरूको अगाडि आएको छ। प्रश्नकर्ता र म मिलेर सबै कुराहरू यसमा समेटेका छौँ। हुन त म सिनेमाको व्यक्ति हो, तर यसमा खालि सिनेमाका कुराहरू मात्रै नभएर सिनेमाका कुराहरू पनि छन्, तर तपाईँ पढ्दै जानुभयो भने यसमा समाजसँग सम्बन्धित धेरै पाटाका कुराहरू पनि छन्। राजनीतिका कुरा छ, धर्मको कुरा छ, केही मनोविज्ञानका कुराहरू छन्, मानवीय जीवनका कुराहरू पनि छन्, सिनेमाको कुरा त भइहाल्यो, आफ्नो बाल्यकालको कुरा छ, आफ्नो परिवारको सम्बन्ध, पारिवारिक माहौलका कुराहरू पनि छन्। र यो पुस्तक तयार भइसकेर यो पुस्तक पढ्दाखेरि मलाई चाहिँ कस्तो लाग्दो रहेछ भने आफ्नो सम्पूर्ण जीवनलाई चाहिँ नि एकचोटि फेरि पूर्ण रिभिजिट गरेको जस्तो, आफ्नो जीवनलाई फेरि पछाडिबाट फर्केर हेरेर फेरि एउटा त्यही जीवन जिएको जस्तो पनि महसुस भयो यो पुस्तकलाई पढ्दाखेरि। योगेशजीको पनि केही एक दुईवटा कुरा सुनौँ, योगेशजीको अनुभव कस्तो रह्यो, योगेशजीले के हाम्रो जुन चाहिँ नि सहकार्य भयो त्यसलाई कसरी लिनुभयो, आइदिनुहोस्।
किताब निर्माण गरेका छौँ, त्यो अब तपाईँहरूको हातमा आइपुग्छ। कस्तो भयो, कसरी के कस्तो लाग्छ तपाईँहरूलाई, त्यो अब तपाईँहरूकै हातमा हुन्छ। अब दाइले अघि भन्नुभयो हाम्रो सहकार्य लामै भयो, साँच्चीकै त्यो सोचेभन्दा अलि लामै भयो। यो कोभिड लगत्तै एउटा अनिश्चयको समयमा हामीले यो संवाद सुरु गरेका थियौँ। तर मलाई के लाग्छ भने यसको सुरुवात चाहिँ किताबकै रूपमा गरौँ भनेर पछि सुरु भए पनि मेरो हिसाबले चाहिँ यो 50को दशकतिर जुन बेला तनहुँमा स्कुल हापेर फिल्म हेर्न भागिन्थ्यो, गइन्थ्यो, त्यही बेला यसको बिउ चाहिँ रोपिसकेको रहेछ कि जस्तो मलाई लाग्छ। किनभने त्यति बेला जुन सङ्घर्षका साथ लुकी लुकीकन फिल्म हेर्न गइन्थ्यो, त्यति बेलाको लागि त्यो चिज खराब थियो। किनभने अब फिल्म हेर्नु खराब नभए नि स्कुलै हाँप्नु त खराबै हो, अहिले पनि खराब हो होइन। तर त्यो बेला चाहिँ त्यो चिज अलि बढी नै खराब मानिन्थ्यो। तर अहिले आएर त्यसको प्रकारान्तरले जुन चिज यो उत्पादन भयो, यो हेर्दाखेरि त्यो धेरै खराब काम पनि थिएन कि जस्तो मलाई लाग्छ है। त्यसैले जीवनमा चाहिँ धेरै चिज अनिश्चित छ, अनिश्चय छ, त्यसैबाट के के चिज निस्केर आउँछ त्यो मध्येको एउटा सहकार्य दाइसँगको यो एउटा जुट्यो। किनभने जसको दर्शक भएर फिल्महरू हेर्दै हिँडिएको थियो, त्यही कलाकारसँग बसेर यति लामो समय सानिध्यमा रहेर कुराकानी गरेर नितान्त व्यक्तिगतदेखि लिएर समाज, राजनीति, अध्यात्मका विषयमा बृहत कुराकानी गर्ने अवसर पाउनु पनि एउटा उपलब्धि नै हो भन्ने मलाई लाग्छ। र त्यो हाम्रा कुराकानी जुन छन् तपाईँहरूलाई थाहा पनि भइसक्यो होला, यो पुस्तक कुराकानीकै फर्मेटमा छ, तर यो अलि धेरै नै छ। कुराकानी त हामीले निकै नै गरियो, त्यसलाई किताबको रूप दिनु फेरि अलग काम हो। एउटा कुराकानी त भइ नै हाल्छ होइन, तर किताब भनिसकेपछि त्यसको एउटा फर्मेट, एउटा स्वरूप हुन्छ, त्यसमा के राख्ने नराख्ने फेरि अलग कुरा हुन्छन्। अब यसको मैले भनिहालेँ, यसको नतिजा अब तपाईँहरूकै हातमा छ। मैले दाइसँग सहकार्य गर्दा, कुराकानी गर्दा यति लामो समयमा मान्छेका अवसर दिनुभयो, त्यसको लागि राजेश दाईलाई एकदमै धेरै धन्यवाद छ। साथसाथै यो पुस्तकका प्रकाशक फाइन प्रिन्ट र खास गरी निरज भारी र अजित बराल, उहाँहरूलाई पनि मेरो एकदमै धेरै धन्यवाद छ। साथसाथै म यो पुस्तक तयार गर्नका लागि जे जति साथीभाइहरूले मद्दत गर्नुभयो, जतिजना हाम्रो संवादमा कतिजना त साक्षी पनि हुनुभयो, उहाँहरू सबैप्रति एकदमै आभारी छु। अब तपाईँहरूको यो पुस्तकमा म एउटा क्याटलिस्टको भूमिकामा छु, प्रश्नकर्ताको। तपाईँहरूले यो राजेश दाईको जीवन, विचार, सिनेमा र उहाँको जति पनि व्यक्तित्वका विभिन्न आयामहरू छन् ती बारे नयाँ कुरा थाहा पाउनु होला भन्ने मेरो आशा अपेक्षा छ। यदि त्यस्तो चिजहरू पाउनु भएन भने त्यो प्रश्नकर्ता र लेखकको रूपमा त्यो मेरो एउटा सीमा हो भनेर त्यो मेरो सीमाको रूपमा त्यसलाई बुझिदिनु होला। कुनै चिजहरू छुटेको छ वा यो चाहिँ अत्यन्त महत्त्वपूर्ण चिज यसले छुटाएछ भन्ने तपाईँलाई लाग्यो भने त्यो चाहिँ मेरो जिम्माको कुरा हुन्छ। किनभने मैले सोधेको कुरामा चाहिँ राजेश दाईले यो विषयमा चाहिँ जवाफ दिन्न भन्नुभएको छैन। त्यो तपाईँहरूले सायद किताब पढेपछि पनि महसुस गर्नुहुन्छ होला। अब यहाँभन्दा धेरै चाहिँ नबोलौँ, यो घाममा बोलाएर अलिकति दुःख दिएकोमा क्षमा गर्नुहोला। धन्यवाद तपाईँहरू सबैजना।
धन्यवाद योगेशजी। हामीसँग।